सायद तेरो घरमा तेरो बुढीहरूसँग कन्ट्याक्ट होला, तेरो छोराछोरीसँग कन्ट्याक्ट होला होइन। तेरो बुढीलाई पनि सोध्न जाँदाखेरि तेरो बुढीले पनि मसँग कन्ट्याक्ट छैन, जे गर्नु मतलब यदि तेरो बुढीसँग कन्ट्याक्ट छ भने तेरो बुढीलाई पनि म भोलि पर्सि खोरमा खान्छु र तँलाई पनि भोलि पर्सि तेरो त अब के हुन्छ भन्ने कुरो त्यो त तँलाई नै थाहा होला। अब तँ बुझ होइन, तैँले सोचिस् होला अर्काको बुढी लगेर यो गरेर तैँले महान काम गरेछु भनेर सोचेको होलास्, त्यो नसोच पनि होइन। अहिले सामाजिक सञ्जालमा त जमिन मुनि भए पनि तँलाई म निकालेर छोड्छु, तैँले चाहिँ त्यति धक्को नलाए पनि हुन्छ। तँ मोर साला कहाँ छेस् त साला खाते, मेरो अगाडि पर्न मात्रै मैले तँलाई के गर्नु जाने त्यो त तँलाई नै थाहा होला।
तपाईँले।
ओइ चोर त कहाँ छेस्, आइज ल छिटो आइज, मेरै बुहारीबाट गल्ती भएको छ भने पनि ल आइज, तेरो बुहारीले मलाई जबरजस्ती लगेको हो, मलाई हिँड भनेर भनेको हो भने पनि त सहमतिमा आउनु पर्थ्यो, भन्नु पर्थ्यो तपाईँको बुहारीले मलाई यस्तो यस्तो गरिरहेछ, यस्तो यस्तो भनिरहेछ, के गर्ने यताउति भनेर भनेको थिएँ। तैँले आज मेरो भाइको जिन्दगी बर्बाद गरेर तँ खुसी बस्छु भनेर सोचेको होलास्, जिन्दगीमा कहिले पनि नसोच तँ खुसी हुन्छस् भने, किनभने मेरो भाइ मेरो छोरा समान हो, म मेरो भाइको लागि जे पनि गर्न सक्छु। तैँले अर्काको बुढी मेरो भाइलाई यसरी बिजोग बनाएर हिँडेछस् नि, एक दिन तँ पनि रुन्छेस्, तँलाई रुवाएरै छाड्छु म। मेरो भाइको तैँले जति यो गरेको छस् नि, तँ पनि खुसी भएर त कहाँ बस्छेस् र तँ साला खाते आइज।
जहाँ भेटाउँछ त्यही हड्डी पकाउँछु।
हो त, त्यो त त्यही हो नि। अहिले सामाजिक सञ्जालमा यो यसको दुनियाँमा तँ चाहिँ लुकेर बस्छु भन्ने तैँले सोचेको होलास्, त त्यो लुकेर चाहिँ त बस्नु सक्दिनस्, पाउँदिनस् पनि। म तँलाई जमिन मुनिबाट भए पनि तँलाई म निकालेरै छोड्छु, तर जसरी मेरो भाइलाई आज तैँले बिजोग पारेछस् नि, तेरो पनि त्यही नै हाल गरेर म छोड्छु।
दर्शकबिन, यो दृश्यमा हेर्नुहोस्, झट्टै हेर्दाखेरि जुम गरेर देखाउनु होला, अलिक मजाले जुम गरेर देखाउनु होला। झट्टै हेर्दाखेरि बङ्गाली हिरो जस्तै देखिने आफ्नै साथीको श्रीमती चाहिँ लिएर गएर यति बेला श्रीमानलाई चाहिँ भिलेन बनाइदिएको छ। हेर्नुहोस्, यहाँनिर जुम गरेर देखाउनु होला। जहाँ भए पनि उहाँ चाहिँ जुन जोडीको फोटो छ, यो यतापट्टिको चाहिँ यो जुन महिलाको फोटो चाहिँ उहाँको श्रीमती हो भने यतापट्टि चाहिँ श्रीमतीलाई लिएर जाने फरार दुईजना यति बेला भएको छ। यो जुन तस्बिरहरू कुनै ठाउँ तपाईँले देख्नुभयो भने नजिकैको प्रहरी चौकीमा तपाईँले खबर गरिदिनु होला, किनकि यता श्रीमान, घर परिवार र प्रहरी चौकी र मिडियाकर्मी सबैले खोजिरहेको छ कहाँ छ त दर्शकबिन, र कसरी चाहिँ फरार भएको रहेछ, कसरी हराएको रहेछ भन्ने विषयमा म जुन सम्बन्धित श्रीमान र दिदीसँग कुराकानी गर्नेछु। नमस्कार।
नमस्कार।
यहाँ झट्टै हेर्दाखेरि चाहिँ होइन, यो भगाएर लानेको नाम चाहिँ के हो?
भगाएर लानेको नाम चाहिँ मलाई खासै थाहा छैन, भाइलाई थाहा होला, म
के हो नाम चाहिँ?
सुभाष कामत।
चिन्दा पनि चिन्दिनँ।
यस्तो हेर्दाखेरि त हिरो जस्तै छ नि होइन? कस्तो छ?
हिरोको काम चाहिँ यहाँ जिरो गरिदियो त नि।
श्रीमतीको हिरो भएछ।
श्रीमतीको हिरो भएछ होइन, तपाईँले त जिरो बनाइदिएछ होइन?
हजुर हजुर, त्यही नै भन्नु पऱ्यो। अब
यो कस्तो लाग्छ तपाईँलाई यसो हेर्दाखेरि? यो ह्यान्डसम देखेर नै गएको हो कि
त्यो त पागल जस्तो लाग्छ मलाई। यसलाई आएपछि चाहिँ भक्कु पिट्नु पर्ने चाहिँ मलाई यो जस्तो लाग्यो।
होइन? यो हिरो जस्तो लाग्दैन तपाईँलाई?
यो त यो हिरो त होइन, चोर जस्तो चाहिँ लाग्यो मलाई।
चोर जस्तो लाग्छ।
चोर गुन्डा, अर्काको घरबार बिगार्ने, अर्काको यो लग गर्ने, यो मान्छे सही मान्छे भएको भए चाहिँ यसले त्यस्तो कामै गर्दैन थियो। यो पक्कै पनि चोर हो,
पक्कै चोर होइन, चोरै भएको नि त, तपाईँको
अनि उसैलाई चाहिँ
चोरै हो नि, यो चोरै हो।
बुहारी उडाइसक्यो।
अर्काको घरबार बिगार्ने मान्छे पनि सही हुन्छ त? यो चोरै त हो नि।
यसै
यो चोर, ऐ चोर त कहाँ छेस् आइज, के चोर कहाँ छेस् त आइज, मैले के गर्नुपर्ने हो म तँलाई गरौँला, पूजापाठ के कसरी हुन्छ, बोका खसी के के चराउनु पर्ला चराउँला, आइज त मात्रै, तेरो चाहिँ के हाल हुन्छ भन्ने कुरा त्यो तँलाई नै थाहा होला।
भन्नु भन्नु फोटोमा भन्नु
चोर त राम्रो मान्छे भएको भए तैँले यस्तो कामै गर्दिन थिइस्, पागल, त सहमतिमा जान्थिस्। ल मेरै बुहारीले गल्ती काम गर्यो भने तँ त एउटा बुझ्ने मान्छे थिइस्, तैँले घरमा आएर भन्थिस् मेरो। अनि यसको घरमा बुढीले जाँदाखेरि उल्टै के भन्यो, तेरो घरको मान्छेले भगाएर यो भगाएर त्यो भगाएर ह्यान्डरे त्यहाँनिर घरकै मान्छे मिलेको छ। ल घरकै मान्छे मिलेछ भने आइज नि त, प्रुफ देखा, प्रमाण देखा, होइन देखा, भन यस्तो यस्तो हो, या मेरै बुहारीको गल्ती छ या तेरो गल्ती छ, आएर भन् न। लुकेर चाहिँ किन बस्छेस्? लुकेर चाहिँ कति दिन बस्छेस् है साला चोर, साला भाते खाते, आइज साला।
फोटोलाई।
तँ सही सलामत राम्रो भएको नि तैँले राम्रो काम गर्थिस् बुझिस्, अर्काको घरबार चाहिँ बिगारेर चाहिँ हिँड्दिनस् तिमी, बुझिस् त साला खाते साला। अब के भनौँ होइन,
अब तपाईँको त अब यहाँनिर हेर्दाखेरि झट्टै हेर्दाखेरि देशी हिरो जस्तो छ होइन? अब तपाईँको अब अहिले भन्नुपर्दा जार होइन, जारै भन्छ न अब होइन, लगेछ
जाडे त हो नि, त्यो कुन चाहिँ दुश्मनै त हो नि, त्यो राम्रो सोध्ने भए त त्यो राम्रो त्यसले काम गरिहाल्थ्यो नि।
जारै हो। अब तपाईँको जारले चाहिँ अब ह्यान्डसम भएरै होला होइन, अब तपाईँको श्रीमतीलाई चाहिँ राम्रै लागेर गएको होला जस्तो लाग्छ यसो हेर्दाखेरि।
होइन, मेरो बुहारीले त केही पनि जान्दैन, सबै गल्ती भनेको त्यो केटाको नै हो। त्यसको पनि त घरबार थियो नि त, त्यसको घरबार थियो, त्यसले त्यसो नगर्नु पर्ने हो।
मेरो पनि घरबार छ, मैले अर्काको बुढी बिहा गरेर लग्यो भने अहिले नेपालमा
होइन, उहाँले पनि त तपाईँको बुहारीले पनि त अब कसैले फकाइहाल्दाखेरि त अब तुरन्तै जाने होइन, उहाँको पनि गल्ती छ,
होइन। अब यस्तो हो, त्यो केटाको पनि म गल्ती चाहिँ भन्दिनँ होइन। बुवा कति गल्ती मेरो गल्ती त अब मेरो बुहारीको पनि होला, उसले जान्छु नभनिकन उसले पनि लगेको त होइन होला जबरजस्ती होइन।
दुईजनाकै बराबर छ गल्ती, लगेन होला।
अब होइन
कि त कि उहाँ चाहिँ सम्पर्कमा आउनु पर्यो तपाईँको बुहारी चाहिँ, कि बा जबरजस्ती लगेको पनि हुनसक्छ, के विश्वास अहिलेको जमानामा होइन।
मेरो म चाहिँ के त्यही त, अब जबरजस्ती लगेको भने पनि भनोस् होइन, मलाई जबरजस्ती लगेको यसरी यसरी लगेको हो भनेर भनोस् होइन। जे छ कुरा यथार्थ कुरा जे छ त्यही भनोस् न, हामी चाहिँ त्यही भन्छु होइन। यसरी लुकेर यहाँ घरमा केटाकेटीको बिजोग, यहाँ बुढाको बिजोग, उता त्यसको बुढीको बिजोग, छोराछोरीको बिजोग, त्यस म त यसरी।
अब मिडियामा आइसकेको छ, प्रहरी प्रशासनले खोजिरहेको छ, लुकेर कहीँ पनि छुपेर लुकेर बस्नु सक्दैन, किनकि अब भेटाइहालिन्छ, कुनै न कुनैले त देखाइदिन्छ यहाँ छ भनेर।
हजुर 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 हो त होइन।
त्यति बेला हामी सँगै दुईजनालाई
यसले चाहिँ त्यो कुरा चाहिँ सोचेन, मैले अर्काको बुढी लगेपछि अहिले नेपालमा यस्तो कानुन छ, जहाँबाट पनि खोजेर भए पनि निकाल्छ यताउति। त्यसले चाहिँ के सोच्यो, मेरो चाहिँ कोही पनि छैन, मेरो भाइको कोही पनि छैन, मेरो भाइको लागि म एक्लै काफी छु, मलाई कोही चाहिँदैन मेरो भाइको लागि लड्नलाई। म मेरो भाइको न्यायको लागि म जहाँ पनि ढोका ढकढकाउँछु, ढकढकाउँछु।
ढकढकाउनुहुन्छ है।
म मेरो भाइको लागि मैले जति जे गर्नु पऱ्यो भने मेरो घरको, मेरो अब घरमा अरू पनि छ मान्छे, मेरो दाजु छ, भाउजू छ, मेरो भाइ छ, के अरे बहिनीहरू छ। मलाई मेरो बहिनी, मेरो भाइहरूको, यो दाईहरूको मलाई केही पनि सरोकार छैन। तर मैले यो मेरो बच्चा जस्तो, मैले छोरा जस्तो हुर्काएको मेरो भाइ हो। मैले नि यही आँगन पोलेर मैले बिहा गरेर लगेको हो जमुनालाई मेरो उहाँ घरमा। तर आज मेरो भाइलाई यसरी बिजोग पारेर मेरो भाइको न्यायको लागि म जहाँ पनि लड्छु। त्यसले यसरी नसोचोस् कि यसको कोही पनि छैन भनेर। मेरो भाइको लागि म एक्लै काफी छु, म मेरो भाइको लागि न्यायको लागि जहाँ पनि जान्छु र जे पनि गर्छु।
अब रियल लाइफमा लाइफ यहाँनिर नभए तापनि होइन, यो जुन यहाँनिर तपाईँको बुहारी भगाउने त यहीँ छ होइन, यहाँ सम्पूर्णले देखिराख्नु भएको छ होइन, यहाँ फोटो देखिरहेको छ उहाँको फोटो सकल होइन।
हजुर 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 म मेरो भाइलाई चाहिँ यसरी बिजोग भएर चाहिँ हेर्न सक्दिनँ।
यहाँ उहाँलाई हात अम्लै अम्लै के भन्नुहुन्छ ल भन्नुहोस् उहाँलाई, ल हातले अम्लाउँदै भन्नुहोस्।
यसलाई त म यसरी बोक्सिन हान्छु, यसलाई यसरी बोक्सिन हान्छु, तँलाई थुक्छु माछा तँलाई।
ए बक्सिङ त्यसरी तपाईँले नै भनिदिनुहोस् ल, यहाँ फोटो हेरी हेरी के भन्नुहुन्छ उहाँलाई?
ऐ भन्न, चोर भन्, फटा भन्, के के भन्नु छ भन्न।
अम्ला ठडाइ ठडाइ भन्नुहोस्, यहाँ हेरिराख्नु भएको छ,
यो फटालाई के भन्नु,
यसलाई
अम्ला ठडाइ ठडाइ भन्नुहोस्, यहाँ हेरिरहेको छ उहाँले।
यो फटालाई मैले यस्तो विश्वास गरेको थिएँ, आज यस्तो मलाई पछाडि छुरा हानेर गएको छ। अब योसँग भेटेपछि मलाई धेरै ठुलो कुरा गर्नु छ, पहिला आइदिनु पर्यो।
हो, ऊ चाहिँ हिरो भएर गयो, तपाईँले त भिलेन बनाइदियो नि त।
अब भिलेन त समय आएपछि हुन्छ नि, को भिलेन बन्छ को हिरो बन्छ भनेर कुरा त अब त्यो समय, त्यो मर्दको छोरा हो भने आएर सामना गरोस् न हामीसँग, आओस् अगाडि।
भिलेन बनाएछ, यो भिलेन बन्ने पालो यसको पनि आउँछ, सबैको आउँछ, मेरो पनि आउँछ। आओस् अगाडि, अगाडि आउनु पर्यो।
त्यसले वार पछाडिबाट वार गरेर हिँड्छ, मर्दको छोरा भने अगाडिबाट वार गरोस् न त्यसले।
किन यस्तो गर्यो? मैले यो माथि यत्रो ठुलो विश्वास गरेँ, दाजु भाउजू भनेर मलाई यो गर्यो, मैले पनि ठिकै छ भाइ भनेर हामीले सबैले एउटा नाता गाँसेर यो गरेको, तर यसले आज मलाई पछाडि छुरा हानेर हिँडेको छ।
तर तपाईँको श्रीमतीले पनि त विश्वास तोडेर गयो नि त तपाईँलाई।
तोडेर भन्नाले पनि ऊ पढे लेखेको छैन, कसरी तोड्यो? हाम्रो यत्रो वर्षको सँगै छ,
ए पढाइरहेको छैन है, त्यसो नै अति नै फकायो क्या यो हिरो जस्तो, देशी हिरो जस्तो मान्छेले।
अति नै फकाएको देशी हिरो भयो यो चाहिँ। बिचमा यिनीहरू दुईजनाको बिचमा चाहिँ यो भिलेन भएर चाहिँ यो आएकै
क लेख्ने ढङ्ग छैन उसलाई।
ओ हो हो
नै हो। मेरो बुहारी त्यति जान्दैन पनि, फकाएको ललाएको फकाएको त यसले नै हो, यही चोरले हो।
हो हो, ललाई फकाइ गऱ्यो होला, लिपस्टिकहरू किनिदियो होला।
अब लिपस्टिक किन्यो, साडी किनिदियो, चप्पल किनिदियो, त्यो अब मलाई त्यो सरकारको विषय भएन हेर्नु।
हो हो,
अनि तर के हो भनेदेखि यसको बुढीसँग यदि कन्ट्याक्ट गरेर यो चाहिँ कन्ट्याक्ट गरेर म यस्तो ठाउँमा छु भनेर हामीले थाहा पाइहाल्यो भने यसको बुढीलाई पनि म थुनाउँछु, यसको बुढीलाई पनि कुट्छु। यो त अब त्यतिकै पनि गयो।
मायाजालमै पारेको रहेछ भनेर बुझ्यो होइन।
मायाजालमा भन्दा पनि यसले चाहिँ पकाएर लगेको हो। मेरो बुहारी त त्यस्तो खालको खासै। र यदि मेरो बुहारीबाट पनि कुनै गल्ती भइहालेछ भने पनि ल आओस् न त, सामना गरोस् भनोस् होइन।
एउटा तपाईँ यहाँ सुन्नु न, यस्तो तस्बिर हेर्दा
हजुर हजुर हजुर
हामीले अनुभव गर्दा चाहिँ होइन, एउटा देशी हिरोले फिल्मी शैलीमै भगायो जस्तो पनि लाग्छ, हो कि होइन भन्दा?
हजुर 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 हो
फिल्मी शैलीमै भगाएको जस्तो लाग्यो, ललाइ फकाइ गरेर होइन।
हजुर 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 हेर्छु।
फिल्महरू त हेरिराख्नुहुन्छ होला नि त तपाईँ पनि होइन, लभ स्टोरी फिल्महरू त्यस्तै त्यस्तै गरेर भगाएको कि भन्ने पनि शङ्का छ है यहाँनिर।
त्यस्तो भन्दा नि मलाई त खासै त्यस्तो त विश्वास पनि लाग्दैन होइन।
हजुर
यो खास गरी त्यसरी चाहिँ होइन। अब होइन, कति गल्ती यसबाट पनि होला, कति गल्ती भयो। अब मेरो बुहारीले अब ल मेरो भाइले कुट्यो होइन, आवेशमा आएर कुट्यो, अनि कुट्यो भन्दैमा त्यो केटा त ल मेरो बुहारी त अन्जान थियो, त्यो त जान्ने थियो होला नि त।
हजुर, हो
अब त्यो भने त्यही त, अनि त्यसो चाहिँ नगरिहाल्नु पर्ने थियो होइन। आएर ल मेरो बुहारीले एक दुई दिन त्यसलाई ब्ल्याकमेल गर्थ्यो होला, यो गर्थ्यो, त्यसले अब के अरे ब्लक गरिदिन्थ्यो होला, एक दुई दिन ड्युटी नआएको हुन्थ्यो,
तपाईँको होइन ब्ल्याकमेल गर्ने समय छैन नि त अहिले होइन। दुनियाँ अहिले प्रशासन छ, मिडियाकर्मी छ होइन, ब्ल्याकमेल गर्यो भने तपाईँहरूलाई भनेको भए उसको नम्बर उपलब्ध हुन्थ्यो, हामी ट्र्याक गर्थ्यौँ कहाँ छ भनेर होइन, सोधीखोजी गर्थ्यौँ।
गऱ्यो होला, कति कुराहरू भन्यो होला होइन। त्यही त हजुर।
अहिले त त्यो ब्ल्याकमेल गर्नेको चाहिँ यो संसारमा जिउन सक्दैन, जिउन पाउँदैन, किनकि आज र भोलि नै पक्राउ खान्छ होइन।
त्यही त नि, त्यति बुद्धि हुनु पऱ्यो नि त, त्यति बुद्धि हुने भयो हुने।
तर त्यो तपाईँको बुहारीले पनि तपाईँहरूसँग सरसल्लाह गर्नु पर्थ्यो, यसरी चाहिँ मलाई गर्दैछ भनेर होइन।
होइन, कुटे पनि भागेर आउनु पर्थ्यो हाम्रो घरतिर होइन, दिदी तपाईँको भाइले मलाई यसरी कुट्यो यताउति भनेर भनेको हुन्थ्यो। म मेरो भाइलाई केही तरिकाले आफ्नो तरिकाले सम्झाउँथेँ या म मेरो भाइलाई कुट्थेँ होला, केही भन्थेँ होला। तर आज नपत्याउने कुरा होइन, जस्तो कि नपत्याउने कुरा यसरी गर्यो। अब अहिले सारा दुनियाँले हेरिरहेछ यो मेरो सबै इन्टरभ्यूहरू, यो दुनियाँ सामाजिक सञ्जालमा यसरी आउनु, आफ्नो घरको कुरा राख्नु भनेको पनि त राम्रो पनि त होइन नि त। अब बाध्य भएर राख्यौँ। अब मेरो भाइको बिजोग त म सबै दिन त हेर्न त सक्दिनँ नि त। अनि त्यही भएर मैले आफ्नो गर्ने तरिकाले त गरेको थिएँ, त्यही पनि आइ पो हाल्छ कि भनेर होइन।
हजुर, तर अब तपाईँको भाइले चाहिँ अब गएको थाहा पाए पनि श्रीमतीलाई चाहिँ स्वीकार्ने छ नि त होइन।
होइन, अनि भाइले चाहिँ अब के भन्छ भने मैले चाहिँ भाइलाई के भने त के गर्छस्, आइहाल्यो भने के गर्छ। अब यसले त बिचरा के भन्छ नि, अब दुईवटा बच्चा छ होइन, दुईवटा बच्चा छ, दुईवटा बच्चाको लागि भए पनि आओस् म राख्छु दिदी भनेर भन्छ। यसले त अब विश्वासै गर्दैन नि मेरो बुढीले नै त्यस्तो गरेको होला भनेर, त्यही केटाको गल्ती भन्छ। तर त्यो केटाको चाहिँ 100मा चाहिँ 100 गल्ती छ, गल्ती नै हो, त्यसले अर्काको घरबाट त बिगार्नु नहुने हो। अब अहिलेको यसमा सामाजिक सञ्जालमा अहिले नियम कानुन अलगै छ यहाँनिर। मलाई अर्काको बुढी भगाएर लग्यो भने चाहिँ यस्तो गर्छ भन्ने कानुन पनि थाहा होला उसलाई, त्यस्तो त नगर्नुपर्ने हो। अहिले
तपाईँको भाइ पनि एकदमै सोझो जस्तो देखियो यहाँनिर होइन, सोझो, बुहारी पनि सोझो रहेछ, सोझोको मौका चाहिँ मजाले छोपेकै रहेछ होइन।
अनि सोझो छ नि, केही पनि जान्दैन यो त, केही पनि जान्दैन। दुईजनै सोझो नि। मजाले मजाले त्यो चाहिँ गरेकै हो होइन, त्यसले चाहिँ त्यो मोरोले चाहिँ गरेकै हो। मेरो भाइलाई चाहिँ त्यसले ललाइ फकाइ यो गरेर बुढी चाहिँ त्यसले भगाएकै हो।
अरूकै बुढी लानुपर्ने त थिएन होला, अरू अरू पनि त कति बुढी कन्याहरू थियो होला होइन, बुढी मरेको श्रीमान बितेकोहरू थियो होला, त्यस्तोहरूलाई लगेर गएको भए पनि त धर्मै हुन्थ्यो नि त होइन।
थियो होला नि, अब के थियो होला नि, अब त्यस्तै हो नि, गधे पे दिल लगी त परी क्या चिज है भनेर भन्छ नि, अब त्यस्तै हो। त्यही त हुन्थ्यो नि, अब के गर्नु। अब मैले
अब यसरी एउटा जोडीलाई चाहिँ एउटा बच्चाहरूलाई आमासँग छुट्याउँदाखेरिको पीडा त अहिले भोगिराख्नु भएको छ उहाँले।
धेरै नै अब जस्तो कि मेरो भाइको पीडा त मैले बुझेको छु नि त। मेरो भाइ अब कसरी बसिरहेछ, कसरी खाइरहेछ, जे भने पनि मैले त बच्चा आफ्नो छोरा जस्तो हुर्काएको छोरालाई भाइलाई त मलाई त म त बुझ्छु नि त। म के अरे भाइको फिलिङ्सहरू त मैले बुझ्छु नि त, बुढीले नबुझे भने पनि। अब मेरो भाइको यसरी बिजोग भइरहेछ, म त त्यसरी मजाले घरमा कानमा तेल हालेर त म त सुत्न त सक्दिनँ नि त। मलाई जतिखेर पनि भाइको याद आउँछ। अब म यहाँ घरिघरि आउन सक्दिनँ, बिचरा यो पनि ड्युटी गर्छ, टाढो छ होइन, बच्चाहरूलाई पनि लगेर राख्न सक्दिनँ।
हजुर,
अब बच्चाहरू यहाँ स्कुल पढ्दैछ, अनि त्यही हो अब होइन। म चाहिँ यो केटालाई चाहिँ के भन्छु भने तँ यदि राम्रो मान्छे थिइस् भने तैँले त्यस्तो कामै गर्दिन थिइस्, गरिहालेको छस्, ल कन्ट्याक्टमा आइज, यदि आइनस् भने तँ जहाँ भेट्छस् त्यहीँनिर तँलाई म यस्तो चोट हानिदिन्छु, त्यो तँलाई नै थाहा होला त्यतिखेर चाहिँ।
फेरि पनि यहाँ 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 यहीँ फोटो छ नि त, यहाँ उताल्नु फेरि भनिदिनुहोस्, त्यस्तै भनिदिनुहोस् हातले, तपाईँले हातले फेरि एकचोटि भनिदिनुहोस् ल।
तँलाई चाहिँ नि म हेर चोर साला खाते, त आइनस् भने यदि कन्ट्याक्टमा नि तँलाई भेटी जहाँ भेट्छस् नि तँलाई नाङ्गो झर साला सिस्नु पानीले यो गरेर तँलाई म यस्तो पिट्छु नि तँलाई।
होइन, त्यसरी सिस्नो पानी त हान्नु हुँदैन, पोल्छ होला, कानुनी रूपमा कारवाही गर्नुपर्छ
हान्छु कि, पोल्छ। गर्ने हो सिस्नो, पहिला त सिस्नो पानीले मजाले त्यसलाई पाठ पूजा गर्ने हो, अनि त्यहाँदेखि ठाउँमा पुऱ्याउने हो।
हो।
यदि
र म भन्न चाहेँ उहाँलाई चाहिँ तपाईँ श्रीमतीको लागि कति दिन खाना खानुभएको छैन अरे?
खाइ भइसक्यो नि यसले नखाएको बिचरा, अब एक महिनै भयो नि।
खानै धेरै दिन भयो, 15-20 दिनदेखि आजसम्म पनि राम्रोसँग खाना रुचिरहेको छैन, के गर्नु
अब हाम्रोमा कहिलेकाहीँ बोलाउँछु आइज भन्छ, खानै खाँदैन यसले।
रुचिरहेको छैन है?
छैन।
सबै त्यो तपाईँको भोक प्यास सबै तपाईँको श्रीमती र त्यही
सबैको नि, सबैको,
सबै उयो
लिएर गयो, त्यही कारणले
सबै सबै
लिएरै गयो सबै
होइन भोक प्यास लिएर गयो नि त।
सबै सबै नि।
अहिलेसम्म भोक, अहिलेसम्म अब खाना खानुभएको छैन होइन,
अब बच्चाहरूलाई बिजोग, बच्चाहरूको त्यस्तै बिजोग भएको छ यहाँनिर।
छैन। खान खोज्छु के गर्नु, एक गाँस खाँदाखेरि
रुँदैन,
रुच्दैन,
जति मुस्यो त्यो मुसेको पनि खान सक्दिनँ, के गर्नु, जलजली याद आइरहेको छ
मासु भात पनि रुँदैन अहिले,
केही पनि।
के पनि रुच्दैन।
मिठो कुनै कुरा पनि रुँदैन है,
यसलाई अहिले अमृतै ल्याएर दियो भने पनि रुच्दैन बिचरा।
रुँदैन।
म कहिलेकाहीँ बोलाउँछु होइन, यसो मन यताउति हुन्छ कि भनेर आउँछ बिचरा, भात खान त भनेर भन्यो, भात खाँदै खाँदैन यसले। अनि म कराउँछु, काम गर्ने मान्छे होस्, ड्युटी गर्ने मान्छे होस्, खा, यस्तै हो, टेन्सन नगर भनेर चाहिँ भन्छु।
त्यो देशी हिरोको नाम के अरे?
सुभाष कामत।
सुभाष कामत कि हिरै हो, फिल्महरू खेलेको छ?
कामत, हजुर।
को नि है विराटनगरको हिरो होस् कि त डन होस् कि के होस् भन भन, त डन होस् भने पनि यहाँ मसँग सामना गर्न आइज होइन।
आए।
र म सुभाष कामतलाई तपाईँको तस्बिर यहाँनिर झलझली हेर्नु होला, यहाँ सामाजिक सञ्जालमा भाइरल पनि भइसक्यो र भोलिको दिन तपाईँलाई अवश्य पक्रिनेछ। र तपाईँलाई म भन्न चाहन्छु सुभाष कामत होइन, सुभाष कामतलाई भन्न चाहन्छु कि उहाँ श्रीमतीको मायाले होइन, पीडाले भोक भोकै छु भनेको खुद उहाँकै मुखबाट सुनिसक्नु भएको होला, याद राख्नु होला है मैले भनेको कुराहरू।
हजुर हजुर।
र भोलि गएर उहाँलाई केही भइहाल्यो भने तपाईँलाई कानुनले छोड्दैन, किनकि
यदि तेरो बुढीसँग कन्ट्याक्ट छ भने पनि तेरो बुढीलाई पनि ल्याएर मैले के गर्नु जानेछु त्यो तँलाई थाहा होला। तेरो बुढीलाई त्यही नै हो, कन्ट्याक्ट छ भने तेरो बुढीलाई त्यहाँ घरमा जान्छु म, मेरो कन्ट्याक्टमा आइज या तेरो नम्बर मलाई ले, म तँसँग कन्ट्याक्ट गर्छु। तँसँग पैसा छैन, कुन हालतमा बसेको छस् भने पनि भन, बिजोग छ भने पनि भन, हामी आउँछु तँलाई लिनु या पैसा हालिदिन्छु, तँ आइज। त्यति नै सही सही तँ राम्रो छस् भने, तँ राम्रो मान्छे भने तँ आइज। यदि तैँले बाङ्गोटिरो यताउति हिँडिस् भने मैले पनि आफ्नो तरिकाले तँलाई के तरिकाले निकाल्नु जानेको, के गर्नुपर्छ भन्ने कुरो त्यो हामीलाई पनि थाहा छ।
र सोच्नु होला अहिले त होइन बोर्डर पार गर्ने बित्तिकै इन्डिया कटिहालिन्छ, पुगिहालिन्छ, त्यो नसोच्नु होला है।
नजिकै छ।
म इन्डिया गएर बच्छु, मलाई कसैले पक्रिँदैन भनेर नसोच्नु होला। हाम्रो विभिन्न अनलाइनहरू टिभीहरू हेरिराख्नु भएको होला, यदि हेर्नुभएको छैन भने पल्टाइ पल्टाइ हेर्नु होला। हामीले इन्डियामा गएर पनि समातेर ल्याएको छौँ। तपाईँ यस्तो जुन यस्तो अर्काको श्रीमती भगाएर लाने मान्छेहरूलाई होइन, अपराधीहरूलाई होइन, प्रहरीसँग समन्वय गरेर हामीले पक्रेर ल्याएका छौँ। र नभाग्नु होला, तपाईँ लुकेर चाहिँ समस्याको समाधान हुन्छ भनेर पनि नसोच्नु होला। तपाईँले चाँडैभन्दा चाँडै यो हाम्रो स्क्रिनको नम्बरमा फोन गर्नुहोला र सम्पर्कमा आउनुहोला। र तपाईँलाई कसैले कुटपिट गर्दैन होइन, कुटपिट गर्दैन, एउटा कानुनी कारबाही चाहिँ पक्कै पनि हुन्छ होला होइन। यदि तपाईँ हामीलाई फोन गरेर आउनुभयो भने यहाँका सबैजना चाहिँ छरछिमेकी होइन, वडाध्यक्षदेखि लिएर सबै सम्पूर्णसम्म चाहिँ हामी बसेर छलफल गर्छौँ होइन। छलफल गरिसकेर केही न केही त समाधान हुन्छ होला समस्याको। र यसरी बच्चा चाहिँ बिजोग भएको छ यहाँनिर, जुन यहाँनिर उहाँको श्रीमानै हुनुहुन्छ यहाँ, र बच्चाहरू बिजोग भएको कारणले गर्दा मेरो श्रीमती म स्वीकार्छु भन्ने खालको कुरा गर्नुभएको छ। र तपाईँ तुरन्तै यहाँ आएर छलफल गर्नुपर्छ र उहाँले आफ्नो श्रीमती लान्छ र तपाईँ आफ्नो बाटो जानुहोला र तपाईँलाई कसैले कुटपिट गर्दैन, चाँडैभन्दा चाँडै भन्न चाहन्छु।